जिल्लाको वाणगङ्गा नगरपालिकामा ट्राफिक सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। युथ जेनेरेसन क्लबको आयोजनामा भएको उक्त कार्यक्रम जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरीसिंगे, इलाका प्रहरी कार्यालय पिपरा तथा वाणगङ्गा नगरपालिकाको सहआयोजनामा सञ्चालन गरिएको हो। कार्यक्रममा सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक नियमको पालना, हेलमेट र सिट बेल्टको अनिवार्य प्रयोग तथा मादक पदार्थ सेवन मापसे गरी सवारी नचलाउनु पर्ने विषयमा सहभागीहरूलाई जानकारी गराइएको थियो। प्रहरी अधिकारीहरूले ट्राफिक नियमको पालना गर्दा व्यक्तिगत सुरक्षा मात्र नभई समग्र समाज नै सुरक्षित हुने बताएका थिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी निरीक्षक नवराज ढकालले पछिल्लो समय बढ्दो सवारी दुर्घटनाप्रति चिन्ता व्यक्त गर्दै सबै नागरिक सचेत र जिम्मेवार बन्न आवश्यक रहेको बताउनुभयो। उहाँले हाइसहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको बताउँदै नागरिक आफै सचेत हुनुपर्नेमा जोड दिँदै अगाडि भन्नुभयो।
क्यापासिटीभन्दा बढी बोक्ने, क्षमताभन्दा बढी ओभरलोड बोक्ने भन्ने कुराहरू छ। यसमा हामी सबै सचेत हुन आवश्यक छ। हामी त्यो भरि आएर मान्छे भरिएर आएको विङ्गरमा हामी चढ्ने कि नचढ्ने, होइन? तपाईँ भित्र विङ्गरको भित्र भरि विङ्गरको भित्र तपाईँ बसिराख्नु भएको छ, त्यो चालक सहचालकले अर्को मान्छे त्यहाँ भित्र इन गराउँदैछ भने तपाईँले त्यहाँ प्रतिरोध गर्न सक्नुहुन्छ कि गर्नुभएको छ कि छैन भन्ने कुराहरू पनि रहन्छन्। मेरो भनाइको मतलब के हो भने यसमा हामी सबै नै एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि हामी सबै सचेत रहनु पनि आवश्यक छ।
कार्यक्रममा पश्चिम नेपाल यातायात व्यवसायी सङ्घका नारायण भट्टराईले सवारी साधनको प्रयोग गर्दा यात्रु स्वयं सचेत हुन आवश्यक रहेको बताउँदै अगाडि भन्नुभयो।
यसपछि अहिले यो हाइवे चाहिँ गाडी मतलब 5 मिनट 7-7 मिनट 10 मिनट गाडी जति पनि आउँछ, त्यसले गर्दा त्यो विषयमा हामी आफू पनि चढ्ने मान्छेहरू पनि सचेत भइयो भने, अन्य सबैले यसको बारेमा सबैले बुझियो भने, यो कुनै पनि समस्याको समाधानलाई मैले एक्लै गर्छु भनेर तपाईँले एक्लै गर्छु भनेर भन्दा पनि हामी सबै हौँ। यो समस्याको समाधानका सन्दर्भमा ट्राफिक प्रहरी कार्यालय, पश्चिम नेपाल यातायात व्यवसाय प्रणाली, चाहे बुटोल यातायात प्रणाली, हामी सबै को कोसा कमी कमजोरी छन् तपाईँले औँल्याउँदै जानुपर्छ, हामीले यसका समाधान गर्दै जानुपर्छ। एकताका साथ तपाईँहरूसँग सहकार्य गरेर पश्चिम नेपाल व्यवसाय प्रणाली सहकार्य गरेर हिँड्ने कुरा पनि म तपाईँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु।
लुम्बिनी ई-रिक्सा व्यवसायी सङ्घ कपिलवस्तुका अध्यक्ष ऋषिराम पोखरेलले सुरक्षित यातायात प्रवर्धनमा व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले सवारी साधनको भाडामा विद्यार्थी छुटको विषय उठाएका थिए। कार्यक्रममा नगरपालिकाका प्रतिनिधि, प्रहरी अधिकारी, यातायात व्यवसायी, युवा विद्यार्थी तथा स्थानीय नागरिकहरूको उल्लेख्य सहभागिता रहेको थियो।